हेलो हेलो दर्शक नमस्ते, welcome back to my video.
म चाहिँ चाख्नु के हो गरेको कहाँ
Gyanu Khotang भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम सन्चै आरामै छु।
अलिक कति राम्रो
सदा झैँ आज पनि फेरि न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु।
चाख्नु बस्नु बाहिर भने सुगर छ हौ
मेरो भिडियो के कस्तो लाग्छ,
भने है।
मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुने साथीहरू मसँग पनि जोइन हुनुहोला भन्दै आज चाहिँ हाम्रो धान गोड्ने दिन छ।
भने खोजी गर्दैन घुम्न जानु मासु
अब असारमा धान रोपियो, अब साउन भदौ अब धान गोड्ने बेला भयो।
मजा खाए खाए अनि त्यो बलामको भित्र परेको परेकै रहेछ कि त्यो।
आज चाहिँ हाम्रो मम्मीहरू बहिनीहरू सबैजना मिलेर हाम्रो धान गोड्दै हुनुहुन्छ। गाउँघरको उकाली ओह्राली यस्तै छ खेतीपाती, अब के गर्ने गर्नै पर्यो। एकदम अर्ग्यानिक भिडियो, पुरा झ्याउकुरी कराइरहेछ, झ्याउ झ्याउ गरेर एकदम रमाइलो छ। आज पानी पनि परेको छैन, दिन एकदम उग्रेको छ। त्यही भएकोले गर्दा यसो सानो भिडियो खिचेको, के कस्तो लाग्छ हेरेर मन पर्यो भने सबैजनाले कमेन्ट गरिदिनु होला। यो चाहिँ हाम्रो खेत हो अनि आज खेत गोड्दै हुनुहुन्छ। अब एक ठाउँमा अस्ति सक्यो, अब यो आज छ। अब आज यहाँ सकेपछि फेरि एक ठाउँमा बाँकी रहन्छ। लगभग अब सकिँदै सकिँदै आयो। सबैजना यति बेला खेतीपातीमा एकदमै अब मकै भाँचिसकेर कोदो गोडेर, गोड्ने बेला अलिक भएको छैन, कोदो सकेर अब धान गोड्नतिर लाग्नु भएको छ। अब धान गोडिसकेपछि अनि फेरि त्यसको साथसाथै कोदो गोड्ने बेला हुन्छ। अब गाउँघरमा यस्तै हो, खेतीपाती अब गर्नै पर्यो, के गर्नु, रमाइलो छ। हाम्रो गाउँघर यस्तै छ। हाम्रो घर चाहिँ माथि छ, खेत चाहिँ अलिक तल पर्छ। त्यही भएकोले गर्दा आज 5-6 जना हुनुहुन्छ। आज लगभग सकिन्छ कि भन्ने आशा छ, तर अलिक बेलुकाखेरि पानी पर्छ जस्तो छ। पानी पर्यो भने चाहिँ अलिकति रहन्छ होला भन्ने लागिरहेछ। यो पारी गाउँ हाम्रो वारी, यो पारी चाहिँ सिरिवास भन्छ। खाजा खाँदै हुनुहुन्छ मम्मीहरू, मम्मी बहिनी आन्टीहरू अनि ठुलो मम्मी हुनुहुन्छ। खाजा चाहिँ अब के त आजभोलि गाउँघरमा खाजा परिवर्तन गरेर, पहिला पहिला हामी मकै भटस त्यहाँबाट गाउँघरमा अब घरमा बनेको जाँड खाइन्थ्यो, चिया होइन, गाउँको रोटी, अब मकैहरू, अब यस्तो यस्तो खाने चलन थियो।
खै।
अब आजभोलि त यो डिउ चटपटेले गर्दाखेरि त डुबाइगयो नि। डिउ चटपटेले गर्दा मान्छे आजभोलि दालमोट भुजा अनि डिउ चटपटे चाहिन्छ खाजा। अब पहिलाको जस्तो खाजा खान मान्दैनन्। खेतीपाती गर्न पनि गाह्रो छ, खर्च धेरै के अहिले त। पहिला अब घरकै खाजा हुन्थ्यो सबै, अब रोपाइँमा है रोटीहरू होइन, अब यो चाम्रेहरू बनाएर यस्तो यस्तो गरेर खानेकुरा चलन थियो। अहिले छैन, अहिले त सब पसलको डिउले गर्दाखेरि यो डिउ निस्केर डिउले गर्दा अनि यस्तै छ गाउँघरमा परिवर्तन खाजा गरेर। वास्तवमा अर्ग्यानिक आफ्नै घरको पहिलाको खानुपर्ने हो नि खाना त। अब के गर्नु, अब कसैलाई रुच्दैन। डिउले गर्दा छिटै अब सुगर हुनलाई अहिले त खाइरहेछन् सबैले, खानु भन्ने हो। भोलि पर्सि अनि सुगरले भेटेपछि अनि त्यस पछाडि अनि फेरि अनि त्यहाँदेखि डिउ खानु राम्रो होइन रहेछ भन्ने थाहा हुन्छ। यो चाहिँ हाम्रो स्कुल डाँडा हो तल हो, अनि हाम्रो बारी हो यो। यहाँ अलिकति टुप्पा काट्ने बाँकी छ मकै भाँचेर। बेलुकाखेरि पानी परेर अनि त्यही भएर उँभो निस्केको। पानी परिरहेछ, मेलो पनि अलिक सकिएन। गोरुलाई घाँस लगाइवरी निस्किने भनेर यताबाट निस्केको। हाम्रो गोरु हो यो चाहिँ, गोरु चाहिँ तल बारीमा छ।
अनि घाँस सास लगाइसकेर अब घरतिर मकै, यो बियाडको मकै, कोदोको बियाड बिउ राखेको थियो, त्यहाँनिर अलिकति छ हरियो मकै पनि अब सकियो, यस्तै छ।
अब चाहिँ अब घरतिर जानु पर्यो। अनि अब हामी कटहर हेर्छौँ। कटहर अलिकति खाने बेला भएको छैन, फल्न चाहिँ यसपालि टन्नै फलिरहेछ, तर यो बोट नै सानो सानो बोट छ, बोटले नधान्ने फलिरहेछ फल्न चाहिँ यसपालि हाम्रो। तर दाना चाहिँ अलिक सानो सानै छ, अलिक खाने बेला भएको छैन। अलिक हाम्रो चाहिँ अलिक अब लास्ट लास्टैमा पाक्छ, नभए अन्ततिर त प्रायः अब यति बेला कटहर त खाइसक्ने बेला भयो। हाम्रोमा चाहिँ अलिक ढिलै पाक्छ, लास्ट लास्टमा साउन भदौ नै भेट्छ। अनि अब चाहिँ लगभग पाक्छ होला। यति बेला टन्नै फलिरहेछ, पोहोर फलेन, एक साल एक साल बिराउँदै फल्छ। यसपालि चाहिँ फलिरहेछ टन्नै फल्न चाहिँ, तर दाना चाहिँ अलिक सानो सानो छ, बोट पनि सानै हो, यस्तै छ। हस् त सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा thank you so much भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। के कस्तो लाग्छ मेरो भिडियो हेरेर सल्लाह सुझाव कमेन्ट गरिदिनु होला। मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। न्यू हुने साथीहरू जोइन हुनु होला। Thank you so much. Next.